बाइक लडे साथीहरू, मान्छे चाहिँ केही भएन, खुट्टा टेक्यौँ। सकिन्न उठाउन माउ, ऊ त छेस्कोले नमिल्ने हो कि बिहोस्।
10 बजेर 10 मिनट जति गएको छ। अहिले चाहिँ मेरो बेलुकाको खाना यसरी तयार भयो। टक्क हेर्नुहोस्, अन्डा अनि चटपटे र अन्डा खाने सुत्ने।
केही नि बोली नै आएन त, अनि बोली नै आएन त।
आयो भोलि त अब जाने बेला भयो होइन, त्यही हो कुरो।
धेरै ढिलो गर्नु हुँदैन, बर्खामा त पानी पर्छ पर्छ।
पानी पर्छ जस्तो छ।
ल
चिया समोसा एउटा अन्डा। ल हेर्नु बाटोको अवस्था हेर्नुहोस् है। ल आउनुहोस् है आउनुहोस्, रोपाइँ सपाइँ गरौँ।
मलजल गरौँ, मल कोही मल लिएर आउनु, कोही बिउ लिएर आउनु।
कोही मल लिएर आउनु, कोही बिउ लिएर आउनु। बाइकलाई त यता डिलडिलबाट। यहाँको मनमोहक दृश्य हेर्नुहोस्। यहाँको सबैभन्दा सुन्दर भनेको नि यही पाटो लाग्छ मलाई। गाईहरू सर गाई फार्म साह्रै राम्रो छ हौ यहाँ त।
हेर्नु त औँसीले फलेर खाइसकेछन् है, ठुटै ठुटो खान्छ है धेरै त। ओहो, यो चाहिँ के औँसीले रे?
कसले खा भालु मसिलु।
भालु औँसीलु। चम्चाले खिरमा घिउ।
खिरमा घिउ।
विवश खै, विवश खिर भन्दा घिउ धेरै छ त यो त।
त्यस्तै हो नि, यसरी हो नि, यसरी हो खाने।
ओ my God,
A होइन,
गाउँमा एकजना मात्रै इलेक्ट्रिसियन छु भनेर भाउ खाने धेरै।
यहाँ त्यही एकजना नै नभएर अहिले जबरजस्ती बनाउनु, पसिना काडी काडी बनाउनु परेको छ।
नआउने कुरो चाहिँ के छ हजुरलाई सर?
हजुर नआउने कुरो ढाँट्न कुन चाहिँ मिल्छ हौ?
नआउने कुरो चाहिँ के छ?
यो घारी मिठो छ है। ए
त्योभन्दा मिठो चाहिँ हो यहाँ चाहिँ आज पारेको अन्डा। आज एक दिनमा कतिवटा पारेछन् है? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा पारेछन् आज।
कुनै गोठा 3
आज धेरै पारेछन् नि, पानी परेको दिन भएर गर्मीले पार्नै सकेर हिँड्छन्, जाडो भएर पारेछन्। यो फेरि के केरा हो? चिनी केरा।
कोसी ल्याएको चिनी केरा
यो चाहिँ हाम्रो डिग्री माइली आन्टी दिइसकेको।
काका नि अहिले त्यही एक दिन बसेको भए केरा पाक्दैन थियो।
कहाँ पछि त्यही कैँची लिन आएको बेलामा के
कति बेला? ए
यता चिया राखिदिउ है। अहिले पाहुना आयो भने त फेरि
दाइ तपाईँ कस्तो मान्छे है, हिजोदेखि बिजुली बनाउन आउनु भनेर भनेको होइन, आउनु पर्दैन बेलामा, साँझ पारेर आउने।
भ्याइन हौ नानी, भ्याइन, भ्याइन हौ नानी, भ्याइन।
गाउँमा एकजना मात्रै इलेक्ट्रिसियन छु भनेर भाउ खाने धेरै।
यहाँ त्यही एकजना नै नभएर अहिले जबरजस्ती बनाउनु, पसिना काडी काडी बनाउनु परेको छ।
नआउने कुरो चाहिँ के छ हजुरलाई सर?
हजुर नआउने कुरो ढाँट्न
नआउने कुरो चाहिँ के छ? सबै काम आउँछ है। अहिले साथीहरू अहिले गोठालोको रूप देख्नुभएको थियो, अहिले इलेक्ट्रिसियनको रूप
अलिअलि आउँछ काम चलाउ।
त्यो पनि धुनुपर्छ होला है।
देख्नुहुन्छ होइन। अब म धुन्छु मम्मी अब।
झोडा हालिहाल्यो बुटो लगाइहाल्यो।
हस् हस्।
लो है लो ल्याउनु त सबै तासिदिनु।
तास्ने सबै कति बज्यो अहिले? ऊ त्यो मोबाइलमा यसो थिचेर हेरौँ त। यहीँ छ
म तास्दै गर्छु पुगेर।
7:40, 8 बज्न लागेछ, जानु पऱ्यो अब।
7:40 जानु पऱ्यो।
8 बजी लाग्यो यहाँनिर।
आज त आलु तास्नु पऱ्यो। त्यत्रो आलु खाइयो, यति आलु खाइयो, यति भक्कै
अन्त आलु खाइयो, यो भाँडो भरि थियो आलु होइन, यति बाँकी छ है।
भाँडा भाँडा खाइयो है।
आम्मामा, हामी त कम खाने हो त आलु। यो आलु चाहिँ कम्तीमा नै 5 किलो आलु उसिनेको थियो यहाँ हामीले।
आज भुसुना आउने कुरा गरेँ, बत्ती निभाएर बस्नु अब।
हो
ऊ
हो, भुसुना आयो भने त उत्पात आउँछन्।
यो ठुलो बत्ती चाहिँ निभाइदिउँ त, कस्तो हुन्छ फेरि, ए अन्धकारै
सबै निभाउनुपर्छ।
सबै भुस्न आए।
हुन्छ।
बाहिर साध्यै छैन। कस्तो हुन्छ।
ल है मम्मी घिउ हालेर खानु।
ल साथीहरू, हाम्रो घरमा चाहिँ यहीँ टक्क खानालाई एक गिलास घिउ निकालिन्छ सुरुमा चम्चाले खिरमा
घिउ त मजा
गाईको घिउ दुध यी दुई कुरा।
यसरी यहीँ चम्चाले खिरमा घिउ।
खिरमा घिउ।
विवश खै, विवश खिर भन्दा घिउ धेरै छ त यो त।
त्यस्तै हो नि, यसरी हो नि, यसरी हो खाने।
ओ my God,
A
बाबा
अब अहिले खाइयो, भोलि बिहानलाई फेरि यहीँ बिहान फ्राई गर्ने आलु रेडी छ।
चिनी खाने त्यसले।
खायो भने
यहाँ चाहिँ एक प्लेट फेरि यहाँ सितन पनि छ, फेरि
झिँगा फ्राई लास्टमा मासु खाइला होला त्यो चाहिँ।
झिँगा फ्राई। यो चाहिँ गाउँघरमा एकदम झिँगाले सताउने है, दुध दही मैले गर्दाखेरि झिँगाले सताउने, अनि प्लेटमा झिँगा मार्ने औषधि राखेको।
यो खाने त्यो खाने को खाने है लो।
दामी तरिकाको घिउ खाएँ मैले।
तिमीले एउटा प्लेटमा घिउ हालेर खाऊ।
यसमा के खाने 3 चम्चा ल्याइदिएको मैले।
ऊ त्यही कचौरामा अलिकति खान्छु म अहिले। अरू कचौरामा
अहिले होइन कि सेला हुन्छ।
अर्को एउटा कचौरो ल्याएर हालौँ न,
एक कचौरा घिउ।
एक डाडु खिर एक चम्चा घिउ अनि पो हुन्छ त,
खिर एक चम्चा घिउ।
अन्तिममा हजुरले घिउ खाइसक्छु, कति खाइछु नभए त्यो घिउ म तन्नको पिउँछु नि गिलासमा,
पर्दैन।
पच्दैन।
पच्दैन नि।
तिमी एक गिलास खान्छौ भन्ने थाहा पाए त अघि हामी खाँदैन थियौँ नि।
तलक्क पारिहाल्ने त
अरू छ त भित्र?
छ
घिउ त यति मात्रै हो र टन्नै छ नि भित्र।
मान्छेले एकमा नै घिउ खान्छन् है पिएर। कसले खाएको यहाँ घिउ?
कान्छी आमाले आज मलाई घिउ त सट्ट पिउँछु भन्थ्यो नि।
होइन, अर्को कसले नि खाइरहेछ कि एकचोटि?
माथि अरुण भाउजूआमाले
तर मिन सरले हो कि कसले हो?
होइन, हाम्रो चिरबालु कान्छी आमा उहाँ चौरासी गर्ने बाको आमा
कान्छी आमाले खानु। ए खाने ऊ पनि हुन्छ, बानी हुँदा हुँदै पच्ने त हो नि घिउ त।
यहाँ आएको बेला घिउसँग भात दिन्छु भनेर घिउ दिएको, अहिले म पिउँछु भनेर राखेँ अनि भात खाएपछि स्वाट्ट पिएँ।
ओहो,
पड्किन्छ है अन्डा
तिमी अलिक थोरै खाऊ, म अलिकति खान्छु।
अँ, धेर पड्किन्छ त्यो पानी परेर हो कि किन हो?
पट्याङ पट्याङ गर्छ यो अन्डा पकाउने अलिक पातलो भएछ हाम्रो।
ठिकै छ।
हामी खानेकुरा चाहिँ हाम्रो यस्तै छ, खेर र घिउ।
ओहो,
पोल है मुखमा पोल उफ्रिएर आउँछ।
ऊ त्यसमा पकाएको हुन्थ्यो नि अन्डा, त्यहाँ थियो त अर्को भाँडो पनि।
कहाँ
ऊ त्यहाँ बिहान मैले दाल झानेको भाँडो पनि छ, ठिक्कको टुक्लुको पुक्लुको पकाउनलाई त।
मेरो चाहिँ खै नै यस्तो हो नि त
अघि बिहान ज्ञान दाजुको त्यो
घिउमा हो यो?
घिउमा।
प्याजी चुन्नु नसकेर चम्चाले।
अँ,
मम्मी चुलो लिपिसक्नु हो?
ए धेरै थिएन, अलिकति मात्रै लिपेको, यो
चिलिक्क पार्नुभएछ मम्मीले चुलो लिपेर।
थोरै लिपेको कालो हुन्छ अनि लिप्नु पऱ्यो नि।
जहिले लिप्नुहुन्छ है?
अँ, यो चुलो कालो हुन्छ अनि सधैँभरि लिपिरहेको हुनाले त्यति कालो हुँदैन नि।
यो चुलोको फोटो खिचेर पठाउनु न सर भन्नुभएको थियो एकजना कसले हो, मैले उहाँको नाम बिर्सेँ।
किन हौ?
ल यो चुलो हेर्नुहोस् है, यस्तो खालको छ। मैले फोटो खिच्न चाहिँ बिर्सेँ। यसरी दुईवटा मुख छन्, कता अँध्यारोले छलेँ मैले। यता दुईवटा मुख छन्।
बत्ती नै छैन नि।
अनि यसको धुवाँ जाने माथिबाट छ, ऊ त्यो पाइप बाहिर निक्लेको छ। अनि यसको मुनि दाउरा राख्ने छ।
दाउरा राख्ने
यहाँ चाहिँ दुई अँगाला तिन अँगाला दाउरा जान्छ। यत्रो ठुलो ठाउँ छ हेर्नुहोस्। त्यसपछि यसको उतापट्टि साइडमा चाहिँ एउटा पेटी छ फेरि, चाहिँ यसो के के राख्न मिल्ने त्यता पनि छ। त्यस्तो एल आकारको पेटी छ ल, देख्नुभयो नि।
त्यसको माथि सुकाउनु ठाउँ पनि छ।
अनि यो हो है चुलो चाहिँ यस्तो खालको बनेको छ। यो मुनि चाहिँ ढुङ्गै ढुङ्गै राखेको छ जस्तो लाग्छ मलाई एउटा तेर्सो चाहिँ।
यहाँ ढुङ्गो।
ढुङ्गै हो है। पहिला दुईतिर एउटा गाह्रो उठाएर त्यहाँ ढुङ्गा राखेर मुनि ढुवाङ पारेर त्यस्तो छ। अनि ए किन अँध्यारो भएछ भनेको त। ल यो चुलो चाहिँ तपाईँको चुलोको फोटो खिचेर पठाउनु भन्नुहुन्थ्यो, फोटो चाहिँ खिचिएन साथी हो, यता भिडियो चाहिँ बनाइयो।
सधैँ मगर चाहिँ मम्मी लिपिसक्नु भएको हुन्थ्यो, आज चाहिँ मम्मी लिप्नुभन्दा अगाडि उठ्यो भन्छ न,
म आज चाहिँ मम्मीले लिपिसक्नुभन्दा अगाडि नै उठेछु कि, नत्र म उठ्दाखेरि ए मम्मीले टिलिक्क पारेर राख्नुहुन्थ्यो, चिया पाकिसकेको हुन्थ्यो।
चिया पाकिसकेको हुन्थ्यो भन्छ न।
अनि यसको धुवाँ जाने चाहिँ यहाँ च्यापबाट, यो चाहिँ प्लेन सिट भन्ने त्यो पाताको हो क्या, जस्ता पाताको, प्लेन पाताको। यहाँबाट चाहिँ फेरि उता छेडेर बाहिर निकालेको छ साथी हो। यो धुवाँ चाहिँ बाहिर जान्छ धुवाँ।
माथि चाहिँ सुकाउनलाई
अनि यो माथि चाहिँ सुकाउने ठाउँ हो। ल हेर्नुहोस्, यसरी बनाउन सकिन्छ।
बाहिर बाहिर आउनु बेला हुन्छ।
यो चाहिँ सुधारिएको चुलो। यी आइसी बा फेरि आउनुभयो। आइसी बा चाहिँ आज पनि हल्का छोडेकै रहन्छ। बा चाहिँ आउनुभएछ, बा चाहिँ अलि लाउनु भएको रहेछ। इ त्यहाँको धुवाँ यहाँबाट निस्किन्छ, यहाँ चाहिँ कालो छ, देख्नुभयो नि यस्तो। बा के छ के छ?
ठिक छ छोरो,
ल अब हामी जान थालेको काठमाडौँ। अब फेरि ड्याडी मम्मी दुईजना मात्रै।
ए दुईजना मात्रै अब दुईजना मात्रै
हजुर
फेरि आइहाल्यो।
बस्ने नि।
केही नि बोली नै आएन त, अनि बोली नै आएन त।
आयो भोलि त अब जाने बेला भयो होइन, त्यही हो कुरो।
धेरै ढिलो गर्नु हुँदैन, बर्खामा पानी पर्दा पर्दा।
पानी पर्छ जस्तो छ, अब
ल
पानी आउँदा जुन भयो।
हिँड्छौँ।
रेनकोट बाँधेको छ।
रेनकोट बाँधेको छ।
शीतल त शीतल शीतल हुन्छ, घाम लागेन भने, तर पानी पर्ला जस्तै छ।
कोही बेलामा त आउँदैन
पानी धेरै यता त पर्दैन, पऱ्यो भने चाहिँ मुढीखरी ढुङ्गातिर।
आज त जाडो जाडो पनि जस्तो पो लागेको छ।
धेरै।
ल गयौँ अब साथी हो होइन, घर फर्किँदै थियो, काठमाडौँ फर्किँदै थियौँ। बाटोमा यस्तो बाटो पार गरेर आइयो होइन, त्यहाँ क्यामेराले खिच्न सक्ने कन्डिसन थिएन, बाइकमा चढेर यस्तो ब्याग हेलमेटमा नि क्यामेरा हेलमेटमा नि अड्काइएन त, अनि अलिक गाह्रै भयो।
फेरि अर्को
यहाँ चाहिँ पुरै गाडी फसेर यस्तो भएछ। अनि बाटो हेर्नु त, ल हेर्नु बाटो, उहाँले चाहिँ
एक्लै गर्दै हुनुहुन्छ त है?
एक्लै गर्दै हुनुहुन्छ।
चढेन चढेन, एक्लै छ सकिसकेर त
अब भइसकेर छ है, एक्लै तर सकिसकेर छ, हेल्प गर्न हुन्थ्यो, हेल्प गर्न हुन्थ्यो, सकिसकेर छ। अब चढिहाल्छ गाडी।
बाटो चाहिँ बिजोक हिलो।
बिचो बिचो फेरि हिजो अस्ति धेरै पानी पऱ्यो, त्यही भएर नि अलिक गाह्रो भयो। अस्ति जाँदा यति साह्रो यतातिर त्यति साह्रो बिग्रेको थिएन। हेर्नु न यो त यति धेरै राम्रो बाटो हो, यो त पिच बराबर हो।
ए यो त राम्रो छ,
ओ हेर्नु त बाटो जाडो छ है, जाडो साथीहरू यहाँ त पुरै।
कुहिरो लागेको छ सर्लक्कै, जाडो छ।
यो चाहिँ के अरे भण्डारदेखि देउरालीको बाटो होइन साथीहरू। त्यहाँनिर चाहिँ बाटो एकदमै अप्ठ्यारो रहेछ क्या, मलाई त डर पो लाग्यो है, बरु बाइकमा चढ्दा भन्दा म त हिँड्छु भनेर हिँडेँ। म त सुई सुई हिँड्दै हिँड्दै अहिले माथिसम्म आइपुगेछु कि फेरि। रोकौँ रोकौँ रोकौँ, छोडेर नजाउँ
जाउ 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 जाउ,
है।
हामीलाई धेरै ढिलो छ, बाटो हिलो छ, तर पनि असिलु
गाउँघरको रमाइलो भनेको यही हो कि, बाटो हिलो भयो नि जस्तो जे भयो नि यस्तै बाटो बाटै यस्ता खानेकुरा। गाउँघरमा भोको कोही रहँदैन भनेको यही हो। हेर्नु त ऐँसेलु फलेर खाइसकेछन् है, ठुटै ठुटा खान्छ है धेरै त। ओहो यो चाहिँ के औँसेलु रे, भाले औँसेलु।
कसले खा भालु मसिलु। यो त छुट्टै मिठो हुन्छ नि,
ऊ ट्रक पहाड ट्रक आउँदैछ क्या, बाटो पास हुन्छ,
पास गराउँला नि अलिकति लगाएर। यसको काँडा फेरि डर लाग्दो हुन्छ नि फेरि। गाडी त अघि फसेको थियो, निस्केछ है।
निस्किहाल्यो, सकिसक्नु भएको थियो नि त काम।
अच्छा यी यस्तो मिठो हुन्छ क्या,
अस्ति अलिक पाएको थिएन है यो।
यस्तो चाहिँ मिठो हो क्या। ल यसको माथि चाहिँ अलिअलि फुल हुन्छ है फेरि। थाकियो है अहिले बिहानै थाकियो, दिनभरि कसरी हिँड्नु।
मिठो है। कति कति यसमा काँडाले गर्दा माथि जान नसकिने, माथिसम्मै छ पुरै। ठिक छ जाउँ ल अब
अब
हामी
साथी हो, हामी चाहिँ पुरै लेकतिर हो, लेकतिर।
देउराली भन्ने ठाउँको पुरै लेक माथि टुप्पामा छौँ होइन। बाटो पनि
अब कताबाट जाने जाने, अब हिलैबाट हाल्नु पर्यो। अब
कताबाट जान्छ पुरै कुहिरो लगाएर है, जाडो पो छ त है यसरी। ओ my God, मलाई त डर पो लाग्छ त है यस्तोमा त। मलाई त बरु हिँड्ने जस्तो उकालो ओह्रालो भयो भने हिँड्नै ठिक लाग्छ के, बाटोको हालत देख्दा चाहिँ कसरी। कुहिरो हेर्नु न, कुहिरो
कुहिरोले तल ढाको सबै सर्लक्कै, कहीँ पनि छैन, केही छैन, केही छैन।
केही देखिएन तलतिरपट्टि, केही देखिँदैन पुरै।
अब अन्धकार छ, अन्धकार
फेरि बाटो यस्तै छ, के गर्नु है। छ्या, कहिले पुग्ने यस्तो पाराले काठमाडौँ?
लाग्छ होला आज 12-13 घन्टा,
12-13 घन्टा लाग्छ। जम्मा किलोमिटर वाइज चाहिँ कति किलोमिटर छ र?
245-50,
245 किलोमिटरको बाटो छ काठमाडौँसम्म, तर
12-13 घन्टा समय लाग्छ।
12-13 घन्टा समय लाग्छ। ल हेर्नु साथी, हेर्नु त बाटो
बाइकको स्टार्ट बन्द भएको भइछ फेरि,
किन हो त्यस्तो भएको?
बाटो देखेर होला नि डर आयो।
ओहो, कसले हो फेसबुकमा कता हो? उसमा चाहिँ के अरे रोडमा खेद्रो देखेको थिएँ,
अब यता नि
यता नै सुरु गरेँ भनेर छ। ओए चिप्लो झन्डै झन्डै तलतिर
चिप्लो छ कस्तो भन्नुहुन्छ भने तपाईँको अब जाने बाटो कता हो, के हो, कहिले हिउँ पर्छ यतै, कहिले
कहिले यो बाटोमा हिउँ परेर हैरान है, हिउँमा चिप्लेर लडिन्छ कहिले।
अब हो।
ओहो, अब कहाँबाट हाल्ने है बाइक?
ओहो ओहो,
अब ओहो भन्न बाइकलाई गाडी कस्तोमा कसरी हिँड्छ है यस्तोमा?
गाडी त यस्तोमा होसँगसँगै हिँड्यो, चार पाङ्रा हुन्छ नि। ल हेर्नु बाटोको अवस्था हेर्नुहोस् है ल। आउनुहोस् है आउनुहोस्, रोपाइँ सोपाइँ गरौँ।
मलजल गरौँ, मल कोही मल लिएर आउनु, कोही बिउ लिएर आउनु।
कोही मल लिएर आउनु, कोही बिउ लिएर आउनु। बाइकलाई त यता डिल डिलबाट अलि मिल्दो रहेछ, तर डिलमा चाहिँ एकदम डेन्जर हुन्छ साथी हो।
डिल डिल भयो भने पाङ्रा चिप्ल्यो भने त तल गइयो नि, हुन्न नि, डिलमा हुन्न नि।
डिलमा गएपछि त गाह्रो
बरु हिलैबाट हालौँ, डिलबाट चाहिँ नहालौँ भन्छु म है। म चाहिँ ओर्लिन्छु है डिलबाट हाल्ने भए चाहिँ।
है, डिलबाट त
म त यस्तो यस्तो चिप्लो माटो छ फेरि,
अलिक डेन्जरै हो नि त डिलबाट।
डिलबाट डेन्जर भयो नि त, डिलमा लाँदै फेरि।
होइन अब यहाँनिर अलिक अलिक राम्रो छ, फेरि यत्तिको भएपछि त फेरि हिँडिन्थ्यो नि, के गर्नु, फेरि यहाँ गएर म उस्तै होला भनेको।
अब चाहिँ अलि राम्रो छ है बाटो, यतिको बाटो भयो भने ठिक हो नि।
यति चाहिँ अलिक राम्रै हुन्छ,
छैन छैन, यहाँ चाहिँ यति चाहिँ राम्रै रहेछ ल। अलिअलि राम्रो बाटोमा आइएको थियो, अब राम्रै रहेछ क्यारे भनेर आरामसँग जानु पर्यो भन्दै थियो, फेरि सुरु भइहाल्यो।
फेरि हिलो आउनु खोज्यो
भगवान्, दुरुक्कै रह्यो त्यो बाटोले त। कसले भन्ने, कसलाई भन्ने है बाटोको बारेमा?
बाटोको बारेमा। कान्छाराम तामाङलाई भन्नुहुन्थ्यो, उसलाई नि चिप्ल्याइदिई गए, उसलाई नि चिप्ल्याइदिई गए,
कान्छाराम जेठा हजुर चिप्लाइदियो भन्नाले
बर्खास्त गरी गए।
हो र?
अब कसलाई भन्नु रै?
अनि उहाँ भएको बेलामा त्यति पहल कति महिना त हुनुभयो होला त, भएको बेलामा यति पहल गरेको भए थियो नि।
ए बिचरा पहल त खै भोट हाल्ने बेलामा, भोट माग्ने बेला त म गर्छु,
कसैले कसैलाई गरेर हो रवि लामिछानेलाई त्यस्तो गरेर खान् है, खेदो खाने खान् सबैले।
भोट माग्ने बेलामा त म गर्छु भनेरै भोट दिएका हो नि। गर्दैनन्, चिन्दैनन् अहिले हामीलाई, अनि के गर्नु
रामेछापमा यो ठाउँ पर्छ भन्ने थाहा छैन होला, त्यस्तै हो।
थाहै छैन अहिले। आउँदाखेरि त नमस्कार हजुर नमस्कार, तपाईँहरूको बाटो चाहिँ म यो फेरि सोलुखुम्बु जोड्ने बाटो भएको कारणले पनि विशेष प्राथमिकतामा राखेका छौँ हामीले।
हो,
नमस्कार नमस्कार, भोट दिनुहोस्, बाटो पिच भन्थ्यो।
कस्तो सस्तो नमस्कार रहेछ है।
हात जोडेका छन्, मागेका छन्, खाएका छन्, चोरहरूले गर्नु गरेका छन् नि है। यस्तो छ अहिले आफ्नो दुःख चाहिँ, जिउका त्यौँ। अब यो बाटो मात्रै खिच्ने हो भने नि साथी हो, बाटैको मात्रै भिडियो आउला, तर बाटो सब
बाटो मात्र खिच्यौँ भने यो काठमाडौँसम्मको पुरै 12 घन्टै बाटो मात्र यस्तै हुन्छ।
12 घन्टा बाटो यस्तै होला हो।
जिरीदेखि चाहिँ अलि राम्रो छ, तर फेरि यता मन्थलीतिरबाट गयो भने त्यस्तै छ। त्यताबाट
त्यताबाट गयो भने त त्यो सिन्धुलीको बाटो त तपाईँको त्यो काभ्रेको बाटो त आम्मामामामामा हिलोले धुलोले
एक वर्ष हुन लाग्यो त्यो बिग्रेको त्यो बाटो होइन, अहिले बन्ने समय भयो नि त है अहिलेसम्म त।
बन्दैन बन्दैन। जबसम्म हामी आफू आफू सचेत बन्दैनौँ त्यस्तै नेताहरूलाई भोट हाल्छौँ।
नेतालाई मात्र गाली गरेर नि काम छैन क्या, आफैले भोट हाल्ने अनि त्यसपछि
नेतालाई गाली गरेर कामै छैन, नेताहरू त ठाउँमा पुगेपछि। उताबाट साथी आउनुभयो, अब यहाँ भेट त भयो कि कस्तो ठाउँमा भेट भयो।
को साथी हो उहाँ चाहिँ आउनु भनेर बोलाउँदै हुनुहुन्छ, जाउँ।
आउन त आउनु, त्यहाँबाट फेरि म खाल्टामा पस्छु होला।
बाटो छोडिदिनु भएको छ नि त, यस्तो हुनुहुन्छ फेरि मिलनसार।
आउनु आउनु, यहाँबाट छिर्नु हो, यहाँ छ नि त बाटो, पिजोक छ त बाटो त।
ल हेर्नु त बाटो, यो बाटोमा दुईवटा तिनवटा कतिवटा हाइड्रो पावरका गाडी कुद्छन् है,
यहाँ 3 4वटा 5वटा हाइड्रोका कुद्छन्
कुद्छन्। त्यसपछि यति लोड गाडी जान्छन् है, त्यो हाइड्रोले पनि अलिअलि यसो पहल गर्यो हुने हो है।
उनीहरूको त गाडी, लोड गाडी त
खोला नाला सबै सुकाएर हाइड्रो पावर खोलेका छन्।
हाइड्रो पावरको गाडी लोड गाडी त डोजर र ठेलेर निकाल्छ, अरूको गाडी त बसेको बसै 3 दिनसम्म।
डोजर उसले आफ्नो डोजरले ठेलेर पनि लैहाल्छ, अनि अरूको के मतलब उसलाई।
त्यति हो, त्यति हो।
त्यस्ता गाडी त्यस्ता ट्रक 3-4वटा रोकिदिएको थियौँ र घर अगाडि बाटो बनाऊ।
हाम्रै घर अगाडिको बाटो चाहिँ हामीले गाडी रोकिदिएरै बनाएको हो।
हाइड्रोको 3-4वटा गाडी रोक्यौँ, लोड गाडी त्यो मेसिनहरू लिएर आएको गाडी रोकिदियौँ। त्यसपछि चाहिँ रोकेपछि त उहाँहरूलाई उपाय भएन नि त, यहाँ बाटो बनाउनु हुन्छ भने लानु, नभए नलानु गाडी भनेको। भोलिपल्टै वार्ता गरेर त्यो अगाडि नै सबैजनाको अगाडि ठेक्का छेक रातभरि त रोक्यौँ नि त, वार्ता नभएर त्यो एउटा लिखित कागज नभएसम्म हामीले रोक्यौँ।
रातभरि रोक्यौँ।
त्यसपछि बन्यो
अनि फेरि कहाँ कहाँ फोन गर्छु म भन्दैन त, जहाँ गरे नि गर्नु, हामीले अरू केही मागेको होइन, यति बाटो बनाइदिनु भनेको हो।
बाटोमा आएको हो।
अब जे जहाँ देशको जुनसुकै पावर लगायो भने लाउनु, हामी टेक चल्दैनौँ भनिदिएको।
अनि अब त्यो बाटो सबैले त्यति बेला सबैले अरूले ल उन माथि बनाएपछि हाम्रो नि बनाउनु पर्छ, हाम्रो नि बनाउनु, सबैजना एकचोटि जागेको भए।
फेरि बिचमा आधी जति मान्छेले चाहिँ होइन बाटो किन परेर चलेकै छ भनेर
भन्नुभयो। भनेको कुरा नि सुनिए, सुन्नमा आए।
सुन्ने फोनै गरेँ, राति राति फोन गरेँ।
हाइड्रोसँग मिल्ने मान्छेहरू, हाइड्रोसँग मिल्ने मान्छेहरू हो। आम्मामामा धन्नै साथीहरू खुट्टा टेकेर मात्र मैले पनि
खुट्टो टेकेन भने त
क्यामेरा धन्न भइमा झरेको थियो। अनि
लु
बाइक लडेँ साथीहरू, मान्छे चाहिँ केही भएन, खुट्टा टेक्यौँ। सकिन्न उठाउन माउ, ऊ त छेस्कोले नमिल्ने हो कि बिहोस्। हैट बाटो यस्तो छ बिजोग है। भन्दै थिएँ लडिन्छ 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 भनेर अघिदेखि डर लागिरहेको थियो।
यता पारी जाउँ, पारी कसरी लड्यो थाहा भएन।
चिप्लो रहेछ क्या हो, अनि चिप्ले पाङ्रा दुवैजनाले खुट्टा टेकियो र मान्छे चाहिँ
माथि भित्तामा चिप्लो रहेछ, जुत्ता त भ्यासै भइगयो नि,
खै जुत्ता ए मेरो त खासै के भएर हिँड्छ।
यो त बाइकै कुद्थ्यो।
ल त हिँडौँ अगाडि हिँडौँ त।
जाउँ जाउँ चढौँ।
यहाँ पनि चिप्लो छ है बाटो त। आमामामा कहाँबाट जाने हो साथी हो, म त ओर्लिन्छु है।
बस त हिँडिहाल्दो रहेछ, ओर्लिने हो, झरौँ झरौँ पाखर छ, बाटै रहन्छ नि त यहाँनिर त।
अँ दुईजना हुँदा त झन्। ल हेर्नु त बाटो,
यताबाट यता फर्काउँदा परबाट
ल हेर्नु त बाटो, हेर्नु त साथीहरू, म त ओर्लेर हिँड्दैछु यस्तो बाटो। बाइक कसरी ल्याउनु, चिप्लो छ। आ ओहो चिप्लो क्या लेदरमा। ऊ हैट जाउँ जाउँ अगाडि जाउँ, अगाडिबाट चढ्छु। ऊ बिस्तारै बिस्तारै थाकिने है है आउनु पऱ्यो होइन।
के नि जाँदै गऱ्यौँ।
है
खाउँ खाउँ समस्या छ दिन्न, तिनवटा चारवटा खाउँ होला। अन्डा नि खानुपर्छ जस्तो छ, यो त अन्डा देख्दै खाउँ होला। चिया समोसा एउटा अन्डा, अन्डा नि खाइदिउँ कि भनेको अहिले खान्छु नि पछि ल, पहिला यो खान्छु भने। तपाईँ के खाने हो हजुर? यहाँको चाहिँ समोसा स्पेसल हुन्छ। भनेको के खाने भने चिया मिठो समोसा नि दामी छ त।
ठ्याक्कै ट्र्याक्टर आइहाल्यो फेरि।
साथी हो जिरीमा यहाँको मनमोहक दृश्य हेर्नुहोस्। यहाँको सबैभन्दा सुन्दर भनेको नि यही पाटो लाग्छ मलाई। गाईहरू सर गाई फार्म साह्रै पो राम्रो छ हौ यहाँ त। माथि बसेको जिरी टक्क बसेको छ, यहाँ म छु जिरीको छेउमा बसेको छु। वास्तवमै रमाइलो साह्रै। त्यसमाथि यो ठाउँ त रमाइलो छँदैछ, त्यसमाथि पनि रमाइलो चाहिँ मलाई यो दृश्यले बनाउँछ क्या, गाईहरूले छुट्टै रमाइलो लाग्छ क्या। त्यो पारी जाने ठाउँ भए जान्थ्यो त नि, छैन
छ होला मान्छेहरू कसरी गयो त? ऊ त टिकटक बनाइरह त मान्छेहरू सबैजना,
तलबाट होइन, त्यो त हिँडेर आउने मान्छे हो, गाडी साडी बाइक जाने ठाउँ भयो। अब हिँडेर हिँडेर त्यहाँ पुग्दा 15 मिनट लाग्छ मलाई,
टन्नै मान्छे छ नि त है। काठमाडौँ ढिलो आउँछ, पानी पर्छ।
पानी पर्छ, गाडी नै आएर माथि बसेको छ। उनीहरू त भ्रमणमा आएको टोली हुन् नि।
ए टुर आएका, टुर टुर्रा टुर्रा आएका टुटुरियाका कति धेरै गाई हो है।
टुर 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 टुरे छन् होला यहाँ त है, 100 150 200 वटा
यो दुध बेच्छ होइन यहाँ?
दुध बेच्छन् नि,
सस्तो हुन्छ जिरीमा दुध।
के सस्तो हुन्थ्यो। कस्तो राम्रो राम्रो गाई हो यो। तल उक्किँदै गरेको त यो तलको हेर न, भर्खर बिहाएको रहेछ क्या हो, हिँड्नै नसक्ने त्यो
आमामा कत्रो कत्रो गाई। अँ आमा त्यो हिँड्नै गाह्रो भएको छ है।
हिँडेकै छैन हेर न,
ढलक ढलक छ त हिँडाइ नि, कस्तो रमाइलो। एउटा चिल्लो गाई चाहिएको थियो मलाई, त्यो रतरतो खैरो खैरो कलरको चिल्लो क्या।
रातो छ क्या एउटा है, कस्तो राम्रो छ क्या त्यो त।
कस्तो मिठो मिठो कलरको गाई छ। खोला तरेर गयो, कस्तो राम्रो क्या खोला पनि।
अब चाहिँ हामी जिरीबाट माथिको बाटो छोडेर तल्लो बाटो लाग्छौँ, यो सानो बाटो,
ल ओके लगाऊ नि त। हामी चाहिँ अब गाई चरेको छोडेर, यो मेन बाटो छोडेर सानो बाटो बनाएको रहेछ अहिले ढलान गरेर यस्तो।
यो मेन बाटो छोडेर हामी लाग्छौँ यो सानो बाटो। अस्ति चाहिँ हामी योभन्दा अगाडि जाँदा चाहिँ पुरै कच्चीमा हिँडेका थियौँ, अहिले चाहिँ फेरि फेरि भएछ।
धेरै राम्रो बनाएछ है।
तर अलिक सानै भयो कि, कमसेकम सानो गाडी हिँड्ने बनाउनु पर्थ्यो क्या यत्रो।
हजुर बाटो थिएन होला नि त, अनि यो नक्सामै बाटो यत्रो थियो होला। अनि नक्सामा नभए
नक्सा त मान्छेले बनाउने हो नि त नि, यस्तो यस्तो भनेर नक्सा बनाउने होइन र।
मैले भन्न खोजेको त्यो बाटो पास भएको हुनुपर्छ नि त नक्सामा, कि फेरि नक्सा पास गर्नुपर्ने होला नि त। अब जग्गा नै यति थियो होला भन्न खोजेको।
ए जिरीमा ताल बन्ने भने त जिरीको तालको चाहिँ बेताल छ फेरि, यहाँ ठुलो ताल बनाउने योजना थियो र यहाँ त बेताल पो छ।
साथीहरूले फेरि ऐनामा क्याम,
ओहो यहाँ के हो फेरि?
ओ my God,
बाबु यतापट्टि के हो यो? घुवा घुवा के? अम्मो
सुँगुर सुँगुर बँदेल कसले खाने हो उसको मासु?
कत्रो
पोर्क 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 खाउँ है साथी हो, पोर्क पोर्कको तातो तातो मासु पोर्क खाउँ।
पोहोर पोहोर है साथी हो, पोहोर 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 पोहोर।
यतातिर चाहिँ हेर्नु त मनोरम दृश्य, यताबाट हेर्नुपर्छ क्या। बाटो चाहिँ त्यति मात्रै देखाउनलाई मात्र मान्छे झरिहाल्छन् भनेर बनाएको यता त उस्तै रहेछ त है।
यहाँबाट रहेछ नि फेरि,
र त यसो यताबाट खिचौँ है ल।
रहेछ रहेछ। यहाँ फेरि बाघका दुईवटा छुट्टै गोरु रहेछन्, एउटा गाई एउटा गोरु रहेछ।
बाका
ए यहाँ त बनेछ नि बाटो, अस्ति त साह्रै अप्ठ्यारो गरिआएको थिएँ।
खोला यस्तो खोला खोला
खोला गोरु लाउनु ल्याउनु भएको रहेछ नि उहाँले त, जर्सी गोरु।
चार चार गाई अनुवार्षिक स्रोत केन्द्र जिरीमा हार्दिक स्वागत छ। बुझिनँ है यो भनेको,
के के बन्दै रहेछ गाई।
त्यो रिजोर्ट रहेछ यो त।
आनुवंशिक स्रोत, आनुवंशिक भनेको यहाँ गाई फार्मै होला नि, अनुमति प्रवेश निषेध फार्म परिसर।
आनुवंशिक, आनुवंशिक भनेको अनुमति लिएर वंश थप्ने होला क्या गाईको। मेरो
बाटैमा झ्याप हो
हो हो रे।
हो अरे।
अब यो चाहिँ के के हो है साथीहरू, तपाईँहरूलाई हामीले जिरी भ्रमण गराउँदैछौँ। हेर्नु त डाँडा पनि कस्तो राम्रो है, सल्लाहको रुख हो सबै सल्लाह डाँडै फुर्के देखियो माथि।
सल्लाह सल्लाह। ऊ माथि एउटा झन्डा देखियो, रातो झन्डा।
तर अब यो क्यामेराले कति क्याच गर्यो, मेरो आँखाले चाहिँ क्याच गर्यो। जिरी हस्पिटल पहिला सानसानो हो, लुगाहरू सानसानो हुँदाखेरि आउने हस्पिटल यहीँ होइन त गाउँतिरको, अहिले पनि प्रायः मान्छे यही नै हो।
ए हो ए ए अहिले नि अलिक राम्रो हस्पिटल जिरीको, हाम्रो भेगको।
मेटर्निटीको लागि पुरै त्यो बच्चा पाउन होइन सबै गर्न यतै आउने होइन त
यतै यतै
गुम्बा।
यो जिरी टेक्निकल स्कुल भइगयो, प्राविधिक शिक्षालय। शिक्षालयको एउटा गेट यो रहेछ, एउटा गेट माथि रहेछ। प्राविधिक शिक्षालय, शिक्षालयको भित्रपट्टि प्रतीक्षालय चाहिँ राम्रो बनेको रहेछ। शिक्षालयको शिक्षिका होली कि पढ्ने मान्छे हो कि।
अस्थायी प्रहरी चौकी बजार जोडियो।
अब यहाँ ठ्याक्कै सुशीला फोटो स्टुडियोमा बजार जोडियो, यतापट्टि बस पार्क।
अब हामी यो बाटो यताको बाटो छोडेर यताको बाटो छोडेर यतातिर
पहिला पहिला विशालले र मैले घन्टाको के 5 रुपियाँको 10 मिनट साइकल चलाउने ठाउँ यहाँ जिरीमा।
कहाँ जिरी आएर साइकल चलाएर बसिन्थ्यो हैट।
हामीहरू खत्रै हो नि 5 रुपियाँको 10 मिनट पाइन्थ्यो, पहिला 15 पाइन्थ्यो, पछि घटेर 10 भएछ।
यसो गएर साइकल चलो 10 मिनट गइहाल्ने। यहाँ हाम्रो मामा घर चाहिँ कतापट्टि हो?
सगरमाथा गेस्ट हाउस भएको मामा घर हो, मामा माइजूहरू अफिस गइसक्छ होला।
मामा माइजू अफिस। यो बोलेरो कति धेरै बोलेरोको सङ्ख्या हो फेरि।
उयो मामा घर, उयो मामा घर, उयो अबको
हाम्रो मामा घर चाहिँ यहाँ छ साथी हो, सगरमाथा।
उयो यो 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 चाहिँ हो, यो बिचको
मामा तर हुनुहुन्न अहिले,
यो चाहिँ मामा घरको नि मामा घर हो फेरि। यो चाहिँ फेरि
मामा घरको पनि मामा घर।
यो चाहिँ
को लडो मान्छे लडो उठे।
कस्तो राम्रो है झन्डा राखेर,
झन्डा चाहिँ फेरि के के को राखेको फेरि?
यो रङ्गी बिरङ्गी के के गरेर त जिरी लेखेको छ झन्डामा नि, जिरी भिजिट 2025 लेखाएर छ, visit Jiri 2025,
ए ठिक छ,
thank you for visit, welcome welcome, see you again.
thank you for visit, see you again. कुकुर झ्याप परेर सुतेको छ।
ल अब चाहिँ लगभग लगभग जिरी बजार सकियो होला।
अब यो माथिबाट यसो यता फर्केपछि एउटा एकचोटि राम्रो दृश्य देखिन्छ जिरीको, यहाँबाट जिरी सकियो।
ओके ओके,
ल अघि हामी आएको तल कता हो कताबाट,
अघि हामी आएको यतातिरबाट, ल यहाँबाट जिरी देखिन्छ हो, तलतिर देखिँदैन,
यताबाट तलै
तलै तलै तलै हामी धेरै माथि हाइटमा आइसक्यो नि है।
आइसक्यो।
जाडो कस्तो चिसो है मलङ, पानी पर्ला जस्तो भयो, जाडै छ बेसरी।
अब कुहिरो पानी पर्ला जस्तो हो साथी हो। अहिले हामी खावामा छौँ। हावामा चाहिँ हावा चलेर कुहिरोले पुरिएको छ।
अहिले बिहानको 11 बजेको छ, 11 बज्दाखेरि घाम चर्केको छ, अन्त कतै यतातिर चाहिँ कुहिरो कुहिरो उठ्दैछ।
यता चाहिँ यस्तो छ। यो बाहरूले यहाँ के लोड गर्दै हुनुहुन्छ तिनजना लगाएर आलु हो।
आलु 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 प्याज स्याज लसुन यस्तै खेती त हो नि, लेकतिर हुने नै खेती यस्तै हो, यस्तै होला अहिले लोड गरेको।
अहिले त चोत्रोको पनि खेती हुँदो रहेछ साथीहरू, चोत्रोको जरा
त्यो चोत्रोको जरा चाहिँ कति रुपियाँ केजी थाहा छैन, तर एकदम महँगैमा बिक्री हुँदो रहेछ। यो कलर आर्टिस्टहरूले चाहिँ, आर्ट गर्ने मान्छेहरू पेन्टरहरू हुन्छ नि, उनीहरूले चाहिँ यो
प्रयोग गर्ने कलर बन्छ अरे।
आर्टिस्टहरूले चाहिँ यो कलर बन्छ अरे ड्रइङ गर्नको लागि होइन। अनि येल्लो कलर बन्ने होला सायद, त्यहाँबाट मिक्स गरेर अरू कलर नि बन्छ होला, तर टन्नै टन्नै जरा खनेर साइडमा राखेको रहेछ होइन। त्यो चाहिँ एकदम महँगोमा बिक्री हुन्छ अरे। तर यो चाहिँ मैले यसो विचार गर्दा चाहिँ नयाँ रोपेन भने चाहिँ अब 2 वर्ष त्यो जरा खने चाहिँ चोत्रो सकिन्छ, पलाउँदैन, फेरि नयाँ चाहिँ रोप्नु पऱ्यो। यो चाहिँ चोत्रोको जरा चाहिँ बेचबिखन हुँदो रहेछ होइन साथीहरू। यहाँ चाहिँ
चोत्रोको जरा चाहिँ खास काम चाहिँ के हो यसको?
के भन्छ खै यहाँ मान्छेहरू सबजना बेचबिखन गर्दैछन्, यसको जराको चाहिँ काम चाहिँ के थाहा छैन है।
के भयो अरे
यसको काम चाहिँ मान्छेहरू बेचबिखन गर्दैछन्, काम चाहिँ त्यही हो, आर्टको लागि काम हुन्छ भन्दै थियो त्यो एउटा भाइले अस्ति गाउँमा।
भन्थ्यो भन्न त, अब त्यसको नि आधिकारिक कुरो आएन।
त्यस्तै लाग्यो मलाई चाहिँ। अब खै के हुन्छ थाहा छैन। यो अब लिगल्ली नै यस्तो लोड भइरहेको भनेपछि अब लिगल कामकै लागि प्रयोग हुने हो, इलिगल कामको लागि होइन होइन।
धेरै नै छ बाटोभरि छ फेरि खाना चाहिँ।
यतातिर यो यतातिर चाहिँ धेरै आएछ क्या है यो।
1000को हालौँ मलाई।
हुन्छ, यहाँ त महँगो हुन्छ पेट्रोल नै, 1-2 रुपियाँ लिटरमा 1-2 रुपियाँ महँगो हुन्छ, 1000 रुपियाँ हाल्नु नि त।
छैन? ए लाइन नभएको, लाइन नभएको, तेलै नभएको। ला यहाँ हुन्छ भनेर माथि नै हालिआएको।
पेट्रोल छैन, तर हामीलाई काठमाडौँ नहालिकन काठमाडौँ गयो नि पुग्छ।
पुग्छौँ पुग्न त, यसो हालिराखौँ न भनेको।
फेरि पेट्रोल फेरि त्यहाँबाट त्यो फुल त्यो धर्का देखाएन भने मजा आउँदैन क्या त्यहाँ, फुल देखाउनुपर्छ।
मजा आउँदैन कि छन् त छ।
आधीभन्दा बढी छ नि पेट्रोल त।
छन त
यो पेट्रोलले त एकचोटि फेरि घर पुगेर नि फर्किने पुग्ने पेट्रोल छ।
पुग्छ पुग्छ।
ठिक छ होला। ल ल है, अब अघि चाहिँ कुनै फुल भएछ कि है,
मेमोरी फुल भएछ।
मेमोरी कार्ड फुल भएछ, अर्को कार्ड हाल्नुपर्ने। अब अर्को यसमा इन्टरनल स्टोरेजमा भइरहेछ अहिले चाहिँ। ल ठिकै छ साथीहरू, हामी सल्लाहघारीमा आयौँ। कस्तो राम्रो छ एउटा सल्लाहघारीको भन्ने गीत छ नि, चिसो हावा मन नै पलाउँछ भन्ने गीत के अरे,
यहाँ थाहा छैन मलाई,
मलाई थाहा छैन, यतिमा सुनेको। यो कटिङ गर्नु नपर्ने है, यो रुख आफै यस्तो राम्रो हुने के। ल हेर्नु त,
राम्रो छ है।
एकदम राम्रो छ क्या यो रुख। मलाई मन पर्छ। साथी हो आइपुग्यौँ है तामाकोशी। अहिले त्यहाँ जाडो भएर कस्तो थियो है, अहिले गर्मी।
अनि गर्मीको कालो अब तामाको के पानी त यहाँ काँक्रा र केरा आउने यो सिजनमा।
माछा नि पाउँछ तर अहिले खाउँ जस्तो भएको छैन। अहिले टन्न खाजा खाइयो शिवालयमा है। काँक्रो चाहिँ खान सकिन्छ एक एक चिरा। ओहो, तामाकोसीको चिसो पानीको माछा भन्ने को रे हाम्रो पूजा एन्जल होइन, टिकटकमा एकजना पूजा एन्जल भन्नुहुन्छ, उहाँले तामाकोसीको माछा भन्नुहुन्छ। खै चिसो पानीको वर्जे माछा पायो भने चाहिँ हो। तामाकोसी खोलो चाहिँ यही हो।
मासु चाहिँ मासै हो, भ्याएको त नि होला।
काँक्रा चाहिँ सेतो खालको त नै, हरियो काँक्रो छैन नि, हरियो काँक्रो छैन तामाकोसीमा होइन र? हरियो काँक्रो हुनुपर्ने होइन, रचो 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 खाउँ होला हरियो काँक्रो।
छन् छन् खाने हो।
ल है, पिरो पिरो काँक्रो खाएर हामी चाहिँ लाग्यो अब काठमाडौँ तरिकोटतर्फ भनौँ न, तरिकोट हुँदै काठमाडौँतर्फ।
ल साथी हो, लाग्यो फेरि तरिकोटतर्फ।
पिरो पिरो यस्तो फ्रेस भएन, अघि पुरै लाटो भएको थियो ज्यान, अब चाहिँ फ्रेस। मेरो बोलीमा अलिकति फ्रेसनेस पाउनु भएन, टाठो एकदमै टाठो बोलिरहेको छु नि होइन। ल।
साथी हो, म चाहिँ राम्रोसँग घर आइपुगेँ। बिचमा अलिकति हिलो बाटो धुलो बाटो त्यसैले अलिकति दुःख नि पाइयो होइन। बिचमा पानी परेर छ्याप्पै भिज्यो, फेरि आएर नुहाइधुवाइ गरेँ, फ्रेस भएँ। यतिखेर चाहिँ करिब करिब कति बजेछ, 10 बजेर 10 मिनट जति गएछ। अहिले चाहिँ मेरो बेलुकाको खाना यसरी तयार भयो। टक्क हेर्नुहोस्, अन्डा अनि चटपटे र अन्डा खाने सुत्ने। राम्रोसँग बस्नु होला। अब बाँकी भिडियोहरू हेर्दै गरौँला।